nepalnews.com. News from Nepal as it happens.
नेपालमा रहेका तिब्बती शरणार्थीहरूको संस्था तिब्बती रेफ्युजी वेलफेयरको कार्यालयले केही दिनअघि नेपाल प्रहरीले दुईजना तिब्बती शरणार्थीले नक्कली नेपाली पासपोर्ट प्रयोग गरी अमेरिका जाने क्रममा पक्राउ गरेका भनिएका 15 वर्षीय जयान तेन्जिङ र 12 वर्षीय छेरिङ ल्याम्बो नामका व्यक्तिहरू शरणार्थी नभएको स्पष्ट पारेको छ। केही दिन अघि प्रहरीले दुईजना तिब्बती शरणार्थीहरू नेपाली नक्कली पासपोर्ट प्रयोग गरी अमेरिका जाने क्रममा प्रहरीले पक्राउ गरेको सार्वजनिक भएपछि शुक्रबार राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरी सो कार्यालयले उनीहरू शरणार्थी नभएको दावी गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै सो कार्यालयका प्रतिनिधि थिनले लामाले आफ्नो कार्यालय र केन्द्रीय तिब्बतियन प्रशासा धर्मशालामा बुझ्दा पनि उनीहरूको कुनै विवरण नभएको जानकारी दिनुभयो।
यस कार्यालयले बौद्ध अफिस टिआरसीमा पत्राचार गरी बुझ्दा निज व्यक्तिहरूको दुवै कार्यालयमा कुनै पनि विवरण तथ्याङ्क नरहेको र कुनै सिफारिस पत्र लिएको नदेखेकोले यस कार्यालयमा निजहरूले पेश गरेको विवरण कागजात झुटो र किर्ते रहेको देखिन्छ। थप अनुसन्धानका लागि सेन्ट्रल टिबेटन एडमिनिस्ट्रेसन सिटिए धर्मशालामा बुझ्दा त्यहाँ पनि कुनै विवरण नदेखिएकोले समाचारमा प्रकाशित भए अनुरूप जायाङ तेन्जिन वर्ष 15 र छिरिङ लामो वर्ष 12 नामका व्यक्तिहरू तिब्बती शरणार्थी नै नरहेको बेहोरा जानकारी गराउँदछौँ।
सार्वजनिक भएको विवरण अनुसार बौद्ध स्थित शरणार्थी कार्यालयको सिफारिसमा दुई व्यक्तिहरूले तिब्बती रेफ्युजी वेलफेयर कार्यालयका सचिव थिनले ग्यात्सोको दस्तखतमा जन्म दर्ता र बोनाफिड प्रमाणपत्र लिएको प्रमाणपत्र पेश गरेको उल्लेख गरिएको छ। सो कार्यालयले गैर तिब्बतियन नागरिकहरूले जन्म दर्ता र बोनाफिड प्रमाणपत्र प्राप्त गरेकोमा पनि गम्भीर र सचेत भएको जनाएको छ। बाहिर आएको समाचारमा कुनै सत्यता नभएको भन्दै त्यस्ता समाचारहरूको पछि नलाग्न पनि सबैमा सो कार्यालयले आग्रह गरेको छ। तिब्बती रेफ्युजी वेलफेयर कार्यालयले मात्र नेपालमा आधिकारिक रूपमा बसोबास गरिरहेका शरणार्थीहरूलाई जन्म दर्ता, विवाह दर्ता लगायत अन्य आवश्यक सिफारिसहरू प्रदान गर्दै आएको छ। नेपाल सरकारले तिब्बती शरणार्थीहरूलाई परिचय पत्र प्रदान गर्दै आएको भए पनि सन् 1998 देखि सो कार्य रोकेकाले त्यसपछि जन्मिएका शरणार्थीहरूले उक्त परिचय पत्र पाउन नसकेको पनि सो अवसरमा जानकारी दिइएको थियो। दलाई लामा तिब्बत छाडी भारत पलायन भएपछि उनका अनुयायीहरू आजको दिनमा पनि तिब्बत छाडी बसाइका लागि नेपाल आउने र भारत जाने क्रम जारी रहेको छ। तिब्बती रेफ्युजी वेलफेयर कार्यालयको पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.